यतिखेर नेपाली बहसमा अमेरिकाको बोस्टन सहरबाट वैज्ञानिक जितु उपाध्याय जोडिनु भएको छ। उपाध्यायजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद खेमजी।
अब तपाईँ अमेरिकाको बोस्टनबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिरहँदाखेरि तपाईँको सेक्टरको नवप्रवर्तन तथा अब यो होइन एउटा नयाँ मन्त्रालय नेपालमा पनि स्थापना भयो, अब विज्ञान र प्रविधिमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने खालका विषयहरू पनि सँगसँगै जोडिएर आएका छन्। के छ तपाईँको फिडब्याक भन्नु?
म अहिले घुमाइको सिलसिलामा यता आएको हो। खास मेरो बसाइ नेपाल र पछिसम्ममा क्यानाडा हो र निश्चित रूपमा विज्ञान र प्रविधिलाई छुट्टै विशिष्टकृत गर्नको लागि मन्त्रालय गठन गरिएको छ वर्तमान सरकारले। यो स्वागतयोग्य छ। यसले नेपालको विकासमा विज्ञान प्रविधि र इनोभेसन को क्षेत्रमा होइन फोकसली काम गर्नको लागि अब विषयगतै मन्त्रालय तोकिसकेपछि यसमा चाहिँ डायस्पोरामा रहेका या नेपालभित्र रहेकाहरू जो नवप्रवर्तनसँग चासो राख्ने र त्यसबाट कन्ट्रिब्युसनबाट देशलाई विकास गर्नका निम्ति आफ्नो कन्ट्रिब्युसन गर्नको लागि ठुलो प्लेटफर्म भएको भन्ने महसुस गरेका छौँ।
अब अहिलेको अवस्थामा डायस्पोरामा बसेका नेपालीहरूको स्थिति के छ होइन? अब देशमा नयाँ सरकारहरू आउँछन्, नयाँ ढङ्गले चाहिँ अगाडि बढ्ने भनेर चाहिँ होइन विभिन्न किसिमका चाहिँ योजनाहरू ल्याउँछन्, अब देशलाई कायापलट गर्छौँ भनेर आउँछन्। तर विदेशमा बसेका नेपालीहरू, अझ विशेष गरी तपाईँले जुन ठाउँमा हुनुहुन्छ त्यहाँ बसेका नेपालीहरूको अहिलेको नेपालप्रतिको धारणा अर्थात् नेपालप्रतिको हेराइ चाहिँ कस्तो छ?
निश्चित रूपमा अहिले यो सरकार विशेष गरी जेनजी आन्दोलन पश्चात जुन देशभित्र देश कतातिर जाँदैछ भन्ने कुरा एउटा चिन्ताजनक विषय भएको भेटिएको थियो भने जेनजी आन्दोलन पश्चात बनेको सरकार, सरकारले गरेको निर्वाचन, निर्वाचन पश्चात जुन जनताको म्यान्डेट अलमोस्ट 2/3 मेजोरिटीको सरकार बने पश्चात डायस्पोरामा रहेका नेपालीको धेरैकोमा सकारात्मक सोच भएको भेटिएको छ खेमजी। विशेष गरी लामो समयसम्म हामी व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन भएन र त्यति मात्र होइन, एउटा सरकार फुल फेज 5 वर्ष पनि नचलेको स्थिति थियो लामो समयसम्म र अहिले स्थिर सरकार, स्टेबल गभर्मेन्ट बनेकोले यसले नेपालको लाई सही दिशामा डोर्याउँछ भन्ने कुरामा धेरै डायस्पोराका हरू आशावादी छन्।
होइन, अब नेपालीहरूले एउटा आशाको किरण चाहिँ को सुरुवात त गरे फागुन 21 गते, तर अहिले समग्रतामा हेर्दाखेरि चाहिँ विवादमा मुछिँदैछन् धेरै मन्त्रीहरू होइन। मन्त्री विवादमा मुछिने, समिति बन्ने, समिति बनिसके पछाडि चाहिँ धोइपखाली क्लिन चिट दिएर चाहिँ फेरि फिर्ता पठाउने, समितिको प्रतिवेदन बाहिर सार्वजनिक नहुने, बजेटका करका दरमा हेरफेर हुने होइन, सीमा नाकाबाट आएका गाडीहरू चाहिँ विवादास्पद बन्ने, संसदीय छानबिन समिति चाहिँ गठनै नहुने, नेपालले समेत भारतको सीमा अतिक्रमण गरेको छ भनेर पार्लियामेन्टमै प्रधानमन्त्री जस्तो व्यक्ति बोलिदिने, यी यावत कुराले तपाईँहरूलाई छुँदैन?
अहिले निश्चित रूपमा धेरै डायस्पोरामा बस्ने या भनौँ नेपालभित्र बस्ने पनि ले पनि के सोच गरेको थियो भने भनेको बहुमत 2/3 मेजोरिटीको सरकार यसले लाई कमी कमजोरी र गर्ने छुट छैन यो अर्थमा बुझेका थिए। र अहिले पनि तपाईँले जुन प्रसङ्ग उठाउनुभयो कि ट्याक्सको कुरादेखि लिएर यो आयोग बन्ने कुरा निश्चित रूपमा एउटा चिन्ताको विषय बनेको छ र यसमा पनि थोरै मत विभाजन भएको पाइएको छ। यसलाई एक थरीले होइन, यसलाई सामान्य रूपमा लिएको छ कि संसदको रोस्टममा अहिलेको अर्थमन्त्री व्यक्तिगत रूपमा पनि म उहाँ चिन्दछु उहाँलाई, मेरो व्यक्तिगत रूपमा पनि, तर त्यो करको दायरा हेरफेर भएको भन्ने कुरामा धेरैजनाले भएन होला भन्ने नै बढीको बुझाइ छ मेरो बुझाइअनुसार। रह्यो अर्को तपाईँले गृहमन्त्रीको कुरा उठाउनुभयो, अब त्यो कुरा चाहिँ पारदर्शी रूपमा जुन गरिदिएको भए होइन, ल यो कारणले उहाँले क्लिन चिट पाउनुभयो, यो संलग्नता छैन भनेर भनिदिएको भए अझ बढी ठिक हुन्थ्यो भन्ने छ। रह्यो अर्को कुरा संसदमा राष्ट्रियताको विषयको लागि निकै गम्भीर रूपमा राज्यसभामा बस्ने नेपालीलाई नै बन्यो।
होइन, डायस्पोरामा बसेका नेपालीहरू देशप्रति के चाहन्छन्, मुलुक कस्तो भइदियोस् भन्ने चाहन्छन्?
त्यो चाहिँ
लगानीको वातावरण नेपालमा देखिन्छ कि देखिँदैन त्यो क्षेत्रबाट हेर्दा? उनीहरू एउटा विज्ञताको हिसाबले हरेक क्षेत्रमा काम गरेका पनि छन्, विश्वका धेरै ठाउँहरूमा नेपालीहरूले नेपाल फर्किन चाहन्छन् नेपालीहरू।
दुई थरीको सिप र ज्ञानलाई भौतिक रूपमा आफू उपस्थित भएर नेपाललाई कन्ट्रिब्युसन गर्न चाहने ग्रुप पनि छ भने, जहाँ यदि राम्रो उपयोग काम गर्ने इच्छुकहरू पनि हुनुहुन्छ भने, अर्को कुरा डायस्पोरामा रहेका साथीहरू को ज्ञान, सिप र पुँजी रूपमा नेपालमा उपस्थित भएर आफ्नो ज्ञान र सिपलाई चाहिँ नेपालको समृद्धिमा लगाउन चाहने ग्रुप पनि छ भने अर्को थरीले जुन कुनामा भएको पुँजीलाई नेपालमा लगानी मैत्री वातावरण भएको खण्डमा आफ्नो पुँजीलाई चाहिँ लगानी गरी देश विकास या देशको जुन समृद्धिको बाटोमा चाहिँ आफूलाई समाहित र गर्नको लागि भन्ने दुई थरी अलिक बढी भेटिन्छ।
अब
निश्चित रूपमा आफू संसारको जुन कुरामा भए पनि नेपालको प्रगति र समृद्धिको लागि चाहिँ निकै चिन्तित, चासो र जिज्ञासु बढी।
तपाईँहरूलाई आशा छ अब नेपाल बन्छ? नेपाल कहाँनिर के को कमजोरीले चाहिँ देश समृद्ध बन्न सकेन, देशमा के चाहिँदो रहेछ? तपाईँ त धेरै देशहरूमा घुम्नु पनि भएको छ, डायस्पोराका नेपालीहरूका समस्याहरूलाई पनि बुझ्नु भएको छ। देश अहिले यो विकसोन्मुखतर्फ नै अहिले रहिरहनुको कारण एउटा राजनीतिक अस्थिरताको त एउटा कारण रह्यो, तर अन्य कारणहरू के हुन् नेपाल चाहिँ समृद्धितर्फको यात्रातर्फ नडोर्याउनुको, नजानुको?
अब नेपाल किन बनेन भन्नेको विषयको बहस धेरै अगाडिदेखि उठ्दै आएको छ र केही नेपालको विकास निर्माणतिर नभएको पनि होइन फेरि कि अहिलेको सरकार हुँदा सबै ठिकठाक हुने र पूर्ववत सरकारले केही पनि गरेन भन्ने कुरा छैन। विशेष गरी खेमजी, हामीहरूको बुझाइ के छ भने पटक पटक व्यवस्था परिवर्तन भयो, हामीहरू सबैजनाहरू व्यवस्था परिवर्तनमा बढी इङ्गेज भयौँ र बिचमा चाहिँ लामो सशस्त्र यसले गर्दा यी एहोत कारणले गर्दा र दोस्रो कुरा सुशासन र स्थिर सरकार सबभन्दा ठुलो बाधक भयो भन्ने बुझाइ छ। अब यो कुरालाई चाहिँ अहिलेको म्यान्डेटले त्यो पुरा गरेको हुनाले अब देशलाई सुशासन र स्टेबल सरकारले चाहिँ विकासतिर डोर्याउँछ। पहिले भएको विकासलाई पनि टेक्दै थप समृद्ध देश बनाउनको लागि चाहिँ अगाडि बढ्छ भन्ने आशावादी छौँ।
होइन, तपाईँ नेपालमा पनि आउने जाने भइरहन्छ, तपाईँको नेपालमा अलिकति बढी बेसी नै बस्नुहुन्छ, तर नेपालमा जुन किसिमको भ्रष्टाचारका कुराहरू आउँछन् होइन, नेपालमा चाहिँ लगानी गर्न चाहिँ विदेशीहरू रुचाउँदैनन्, लगानीको वातावरण सिर्जना गर्ने खालले चाहिँ सरकारले त्यसको चाहिँ फ्लेक्सिबिलिटी गरिदिँदैन, त्यसको भनौँ त्यो अवसर प्रदान गरिदिँदैन भन्ने आवाजहरू पनि उठ्छन्। अहिलेको बजेट र अहिलेको सरकारको एक्सन कसरी हेर्नु भएको छ?
अब अहिले चाहिँ अब यो बजेट भर्खर आएको छ, यसलाई कसरी कार्यान्वयनमा जान्छ त्यो कुरा ठुलो पाटो भयो। किनभने हाम्रो प्रत्येक वर्ष जेठ 15 गते प्रत्येक सरकारले ल्याउने बजेट एउटा निरन्तरता नै हो। यसलाई कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरा ठुलो एउटा चुनौती छ। र अर्को कुरा कि अघि तपाईँले भने जस्तो लगानी गर्न चाहँदैन, लगानी गर्न चाहन्छन् र लगानी गर्नको लागि दुई तिनवटा कुरा, एउटा चाहिँ तपाईँ झन्झिटुलो यो एडमिनिस्ट्रेटिभ बर्डन हडल छ, त्यो कुरामा ठुलो के अरे झन्झट बेहोरेको धेरैको अनुभव छ कि आफ्नो पुँजीलाई लगानी गर्न गयो, दर्ता प्रोसेसदेखि नै, आफ्नो दर्ता प्रोसेसदेखि नै त्यो चाहिँ एडमिनिस्ट्रेटिभ हडल्स हो, त्यो कुरालाई चाहिँ स्मुथ गर्न सकियो, नीतिगत सुधार गर्न सकियो, ऐन नियम र कानुनलाई थोरै के अरे लगानी मैत्री चाहिँ परिमार्जन गर्न सकियो भने विदेशी लगानी मात्र होइन, डायस्पोरामा रहेका धेरै नेपालीहरू जसले आफ्नो सिप र ज्ञान र आफ्नो पुँजीलाई चाहिँ नेपालमा लगाउन चाहन्छन्, यो कुरामा वर्तमान सरकारले ध्यान दियोस् भन्ने कुराको हाम्रो आग्रह पनि हो।
कतिको आशा छ डायस्पोराका नेपालीहरूलाई अब देश बन्छ भनेर?
अब यो हामी सब अब पनि देश बन्छ भन्ने कुरामा आशावादी बाहेक अर्को के छ र हामी नेपालीमा कि प्रत्येक सरकारसँग हामीले नै चाहिँ हामी समृद्ध देश बनाऔँ भन्ने आशा पहिलेका सरकारसँग पनि थियो, यो सरकारसँग पनि छ। र यो सरकारलाई के छुट छैन भने कि पहिलेको सरकारसँग केही कुराहरू चाहिँ कि स्टेबल सरकार नहुँदाखेरि कुन बेलामा कुन सरकार चेन्ज हुन्छ भन्ने एउटा कुरा दुविधा थियो, त्यसमा बढी इङ्गेज हुनुपर्ने स्थिति थियो भने यो सरकारसँग त्यो अवस्था छैन। त्यो भएको हुनाले यो सरकारलाई के अरे नगर्ने कुनै छुट पनि छैन। त्यो भएको हुनाले हामी आशावादी नै छौँ।
कस्तो छ अमेरिकाको अहिलेको मौसम? साँझ भयो होला होइन त्यहाँ?
यहाँ अहिले राति भयो खेमजी, विशेष गरी म घुम्न यता आइपुगेको हो, चाहिँ अहिले यता आइपुगेको छु।
भनेपछि अब त्यहाँ बसेका नेपालीहरू पनि अब देशप्रति चिन्तित छन्।
धेरै चिन्तित र चासो दुईटै रूपमा लिएको छन्।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।